नीति कार्यक्रम र बजेटको प्रथम चौमासिकको समीक्षा बैठक भयो। आजको बैठकमा भौतिक पूर्वाधार, ऊर्जा, सहरी विकास, पुनर्निर्माण प्राधिकरण, कृषि, उद्योग लगायतका मन्त्रालयहरूको समीक्षा भयो। त्यो समीक्षामा मन्त्रालयका आन्तरिक समस्याहरू, अन्तर मन्त्रालय समस्याहरू, बजेटका समस्याहरू र कार्यान्वयनका समस्याबारेमा छलफल भयो र मूलत सम्माननीय प्रधानमन्त्रीज्यूबाट बजेट र नीति कार्यक्रममा भएका कार्यक्रमलाई छिटो कार्यान्वयन गर्ने, द्रुत गतिले कार्यान्वयन गर्ने र चालु वर्षको प्रथम चौमासिकमा राखिएका लक्ष्यहरू पुरा हुन नसकेका कुराहरूलाई समेत अर्को चौमासिकको समीक्षा समूहमा सम्पूर्ण पुरा गरेर अर्को चौमासिकको 100% प्रगति गर्ने र आर्थिक वर्षका सबै लक्ष्यहरू 100% पुरा गर्ने गरी अघि बढ्न सम्पूर्ण पदाधिकारीहरूलाई निर्देशन भएको छ। यिनै कुराहरू हुन्। कहिलेकाहीँ गैर बजेटरी माग खास परिस्थितिमा सिर्जना हुन्छ, त्यसलाई हामीले बुझ्नुपर्छ। तर सामान्य प्रकारका कार्यक्रम बजेटमा समावेश हुने कार्यक्रममा हुने गैर बजेटरी मागलाई अर्थ मन्त्रालयले औचित्यको आधारमा मात्रै सम्बोधन गर्छ, जथाभावी सम्बोधन गर्दैन। दोस्रो कुरा, आफू मन्त्रालय मातहतकै कार्यक्रमहरूमा रकमान्तर गरेर कतिपय कामहरू गर्न सकिन्छ। उहाँहरूलाई कानुनले, कार्यविधिले, लेखाविधिले दिएको अधिकारै प्रयोग गरेर पनि जान सक्नुहुन्छ, त्यसो गरे पनि हुन्छ। तर प्रवृत्ति हाम्रो के हुन्छ भने आफ्नो मन्त्रालयको बजेट खर्च नगर्ने र थप बजेट मागिरहने, यो प्रवृत्ति विगतदेखिकै हो। अब यसमा हामीले सुधार गर्नुपर्छ। अर्को कुरो चाहिँ बजेट अनुशासनका कुराहरू छन्। बजेट अनुशासनमा अहिले हामीले अख्तियारी दिने कुराहरू, कार्यक्रम स्वीकृत गर्ने कुराहरू सबै छोडिदिइसकेका छौँ। अब एउटै हाम्रो चाहिँ के हो भने बजेट प्रणालीलाई अनुशासित गर्ने LMBIS प्रणाली छ, त्यसको माध्यमबाट हामी बजेटलाई व्यवस्थित गरिरहेका छौँ र त्यसलाई अझ सुदृढ बनाउँदै खास गरी सम्बन्धित मन्त्रालयहरूबाट माग भएका कुराहरू बजेट प्रणालीमा प्रविष्ट नगराइकन हामी निकासा गर्दैनौँ। त्यो अनुशासनमा हामी बसेनौँ भने करदातालाई, विदेशी सहायतादातालाई कसैलाई पनि हामीले सन्तुष्ट गर्न सक्दैनौँ। त्यसबारे पनि आज हामीले कुरा गरेका छौँ।
यो कति दिने हो? यो कति दिने सञ्चालन हुने, कति दिनसम्म चल्छ?
यो तीनवटा श्रृङ्खलामा हुन्छ। आज एउटा भयो, भोलि एउटा हुन्छ, सम्भवतः 8 गते अर्को हुन्छ होला। र हामी चाहिँ तीनवटा श्रृङ्खलामा सबै मन्त्रालयको समीक्षा गरिसक्छौँ।
मन्त्रालयको विकास बजेट खर्च जुन खालको सन्तोषजनक हुनुपर्ने हो,
होइन, समग्रमा बजेट 18-19% खर्च भएको छ। चालु र पुँजीगतको अघिल्लो वर्षको हिसाबले हेर्ने हो भने करिब करिब 38-39% बढी खर्च हो। तर अघिल्लो वर्षको आधार पनि कमजोरै हो, किनभने निर्वाचनको बेला थियो, त्यो बेलाको बजेट धेरै खर्च हुने स्थिति थिएन पुँजीगतको। त्यसो हुनाले वृद्धि राम्रो देखिए पनि हामी आफै सन्तुष्ट छैनौँ। यसलाई हामीले सुधार गरेर लैजानु पर्दछ। अर्को चौमासिकमा हामीले अहिले पछि परेकोलाई पनि हामी चाहिँ क्याचअप गर्छौँ।
जस्तो ठुला आयोजनाकै काम पनि सन्तोषजनक ढङ्गले अगाडि नबढ्नु बजेट कार्यान्वयन
अनि ठिकै छ, केही आयोजनाको राम्रै छ, केही आयोजनाको पछि परेको छ, केही आयोजनाहरूमा केही निर्माणको स्थलमा समस्या छन्, केही दातृ निकायसँग समस्या छन्, यस्ता आउँदै जान्छन्। तर समस्या समाधान हुनासाथ फेरि त्यसले तीव्र गतिमा विकास पनि गरिहाल्छ। त्यसो हुनाले अहिले नै हामीले केही महिना यो पछि पर्यो भनेर आयोजना कार्यान्वयन वर्षभरिमा पछि पर्छ भन्ने कुरा पनि होइन, त्यसलाई हामीले चाहिँ मेकअप गर्छौँ भन्ने मलाई लाग्छ।
जस्तो समयमै बजेट पनि आयो, सरकार स्थिर पनि भयो, सङ्घीयताको तल अधिकार पनि भयो, तर बजेट कार्यान्वयनको अवस्था खास नहुनुको समस्या के रहेछ?
होइन, हामी जेठ 15मा बजेट ल्यायौँ, असारको 27 गते हामीले बजेट कार्यान्वयनको कार्यविधि पास गऱ्यौँ। साउनबाट कार्यान्वयनमा जानुपर्नेमा यो वर्ष चाहिँ हामीलाई एउटा अर्को एक्सक्युज पनि भयो। के भयो भने कर्मचारीको सङ्गठन संरचना प्रदेश र स्थानीय तह समेतको बनाइरहनु पर्ने, अनि बजेटका चाहिँ निकासाका चाहिँ विधिहरू, कार्यविधिहरू, लेखाविधिहरू पनि बनाउनु पर्ने र कतिपय अवस्थामा कर्मचारी समायोजनमै पनि समस्या हुने कारणले हामीले 3-4 महिना अहिलेलाई एक्सक्युज पाएका छौँ। तर हामीले धेरै लामो समय यो भयो भनेर टार्न पाउँदैनौँ। अब हामीले चाहिँ यो अहिले कमी कमजोरी भएका कुरालाई पनि छिटो समाधान गरेर अघि बढ्नुपर्नेछ। मलाई लाग्छ हामी पुससम्ममा हाम्रा संरचनागत समस्याहरू र लेखाविधि, निकासा सम्बन्धी, अख्तियारी सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पनि लक्ष्यको नजिक पुग्न सक्छौँ।